किनभने हुन त मैले गुरुहरूको गुरु भन्न भन्दा नि म चाहिँ के भने मैले एउटा प्लेटफर्म दिएको हो कि सबै पनि त्यो बेला जुन प्रयत्नरत होइन सङ्घर्ष गरेर आएको थियो फिल्डमा आउनुको निम्ति, त्यो बेलामा चाहिँ हिजो आज कुराले चाहिँ सबैलाई प्लेटफर्म दिन सकेको थियो कि त्यति मात्र हो। अब त्यसमा बाँकी त उहाँहरूको मेहनत हो, उहाँहरूले एकदम मेहनत गर्दै जानुभयो, सिक्दै जानुभयो, त्यही हो। हामीले प्लेटफर्म मात्रै दिएको।
कसलाई चाहिँ दिनुभएको थियो प्लेटफर्म जो अहिले एकदम चर्चित छन्?
अब दिनेश ऋषिदेखि लिएर तपाईँको अब उनी भइहाल्यो अध्यक्ष होइन, दिनेश ऋषि, जितु नेपाल, अब यो सबै छ नि अहिले नयाँ पिँढीहरू, धर्महरू यी सबै हुनुहुन्छ, सबै छ,
हजुर हजुर, सबै सबै केदार घिमिरेदेखि लिएर।
सबै केदार घिमिरे सबै छ।
ए उता राख न माइक, यता नगर के हुन्न। ओके, जस्तो अब यो पैसासँग सम्बन्धित एउटा फिल्मको कार्यक्रममा हामी छौँ होइन। अब तपाईँको बुझाइले चाहिँ पैसा चाहिँ के रहेछ, यत्रो उमेर भइसक्यो होइन, तपाईँको व्याख्या सुनौँ न, पैसा के हो?
पैसा मेरो आफ्नो उसमा चाहिँ पैसा नभई नहुने कुरो पनि हो, एकदमै चाहिने कुरो पनि होइन। पैसा आवश्यक छ तर चाहिने भन्दा बढी होइन, होइन? त्यसमा आफूले सन्तुष्टि लिन सक्नुपर्छ। र कुनै कुनै यस्ता प्राणीहरू हुँदो रहेछन् तिनलाई चाहिँ कहिले पनि नपुग्ने, जति भए पनि नपुग्ने, तर म त्यसमा चाहिँ पर्दिनँ।
त्यो प्राणीहरू कोही थाहा छ तपाईँलाई, भन्न मिल्छ?
त्यता नोट जल्या घरहरू देख्नु भएको छैन, अझ भनिरहनु पर्छ र भन्ने त्यो पनि भइहाल्यो नि।
ए त्यो त एआईले बनाएको भन्छ नि त नि।
त्यो मान्छेको पहिला आउँदा कुन अवस्था थियो, अहिले कत्रो कम्पाउन्डभित्र घर बनाएर बसेको छ, त्यो देख्नु भएको छैन र तपाईँहरूले। त्यो त्यसले गर्दा अब उही सबभन्दा राम्रो के भने हाम्रो देशमा चाहिँ अख्तियार पनि छ, अरू पनि छ, विभिन्न आयोग सहायक दिने भन्ने छ, पुलिस प्रशासन सबै छ, सबैलाई थाहा छ यहाँ के भइरहेछ भनेको। त तै चुप मै चुप कि सबै मिलेका छन्, उसले उसलाई उसको पोल खोल्दैन, उसले उसको पोल खोल्दैन, आउँदा दोष चाहिँ जसले पनि आउँछ। केपी ओलीको पालामा प्रचण्डलाई थुन्दैन, प्रचण्डले केपी ओलीलाई थुन्दैन, सुशील के हाम्रो यो देउवा आउँदा उनीहरूलाई थुन्दैन भन्ने बेलामा फेरि सबैले यसले यतै यतै खाएको भन्छ नि होइन।
तिनीहरूले उनीहरूले कुनै दिन तपाईँलाई फोन गरेर यसो चिया कफीमा घरमा त बोलायो होला नि, लास्टै लोकप्रिय हुनुहुन्थ्यो तपाईँ अहिलेसम्म होइन?
तै चाहिँ मलाई त अब आजसम्म जानै जान्न
राजाले बोलाउँदा मात्र जानुहुन्थ्यो है?
जाने, राजाको त ल न दर्शन पाउँ भनेर बसिरहेको। म अब यो नेताहरूलाई त म त चाख्ने मान्छे होइन, किन कोही राम्रो काम गर्नेलाई पो गर्ने त होइन।
राजा पनि निरङ्कुश भए भनेर आरोप लगाएका थिए नि कुनै समय त।
त्यो थाहा पाइहाल्यो नि राजा निरङ्कुश थियो हो कि थिएन भनेर। हेर्दा ए पैसा लगेर कहाँ पम्फा देवीले त्यो स्विजरल्यान्डमा राखेको छ भन्नु भन्थ्यो त, त्यो पैसा ल्याएर सबै 4-4 बिघा जग्गा र 2-2 तोला सुन बाँड्ने भन्थ्यो त, खै त अहिलेसम्म
हिजो राजा ज्ञानेन्द्रले के भन्नुभयो भने एउटा वक्तव्य जारी गर्नुभएको थियो, अहिलेको वर्तमान परिस्थितिमा सबैलाई मिलाएर लगे मात्र चुनाव हुन्छ भन्ने टाइपको एउटा आशय थियो कि। तपाईँले हेर्नुभयो, सुन्नुभयो, त्यस विषयमा केही भन्न चाहनुहुन्छ? के भन्न खोज्नु भएको राजाले खासमा?
होइन। त्यही हो, अब हामीले पनि भनिरहेको थियो अहिलेको यो परिस्थितिमा जबरजस्ती चुनाव is not solve, problem solve गर्ने चुनावले होइन कि यो त धारा त डाइभर्ट गर्दै हो। यो चुनाव भने त जुन 7 सालमा जसरी चुनाव गरेको छ अहिलेसम्म त्यही टेक्नोलोजी छ कि त्यो काम छैन त्यो। त्यसले गर्दाखेरि सही रूपमा चाहिँ चुनाव हुँदैन, मतदान हुँदैन। अब अहिले वर्ल्ड कहाँ गइसक्यो, हाम्रो झन्डै 80 लाखभन्दा बढी पपुलेसन चाहिँ नेपालभन्दा बाहिर छ, तिनीहरू सबै भोटाधिकार प्राप्त भएका व्यक्तिहरू हुन्, तिनीहरूले हाल्नु पाउनु पर्दैन। अनि हुम्लाको मान्छेलाई हुम्लामै गएर हाल्नुपर्ने, जुम्लाले अहिलेको टेक्नोलोजीमा कसरी गर्न सकिन्छ भने नयाँ नयाँ सोध्नु पर्यो, बुझ्नु पर्यो, त्यही अनुसारले जानु पर्यो, अनि पो सच्चा मतदान हुन्छ। अहिले हतार किन छ? 6 महिनामा गर्नुपर्छ भन्ने छैन नि, 2 वर्ष लगाऊ, 84सम्म त अब टर्मै हो। अहिले सानो एउटा गभर्मेन्ट राखेर त्यसले वर्कआउट गर न, एक्सपर्टिजहरू लिएर आऊ, त्यो गरेर लिएर गयो भने चाहिँ रियल हुन्छ, त्यो चाहिँ त्यसको चाहिँ सही मतदान हुन्छ। नत्र यो त हतारमा खालि यो त डाइभर्ट हो।
यो महाराज धिराजको सन्देशलाई कसरी बुझ्नुभयो तपाईँले?
एकदम सही, जसले त्यो राष्ट्रलाई माया गर्छ, जसले अहिलेको पुस्तालाई पनि माया गर्छ, जसले नेपाललाई माया गर्छ, त्यसको भनाइ त्यही हो।
भनेपछि यसपटकको मतदानमा तपाईँ सहभागी हुने सम्भावना कम छ।
मैले त 74 सालदेखि नै हालेको छैन, छैन।
ए हाल्नु नै भएको छैन,
यो संविधानै होइन, केही न कामको कुरो जे पाए त्यही ल्याएर सबैले हुन्छ, मैले हालेको छैन,
हाल्न मन लागेन।
म नि लाग्दैन
अहिले नयाँ त बालेन शाह रवि लामिछानेहरूले त अलिक भर छ नि,
भनेर के गर्नु, यो सबै देखावा
कसरी यत्रो जनताले पत्याएको छ भिड हेर्नु त,
तपाईँले पत्याउनुहोस् न, म पत्याउँदैन।
हामीले पत्याएको भन्दा नि जनताले।
हाम्रो पत्याइ नगर्छ नि त, हाम्रो धेरै त त्यही सोझो जनता भएर त अल्मलिरहेको छ नि।
के को निम्ति एउटा कुरो तपाईँलाई म भन्नु ल ठिक छ, तपाईँहरूले बालेन्द्र शाहको कुरा गर्नु, उहाँलाई हामीले के को निम्ति छैन, काठमाडौँको मेयरलाई होइन 5 वर्षलाई होइन, उहाँले आफ्नो पुरा काल गर्नु।
तर यो घटना घट्यो नि त, उहाँले 5 वर्ष
घटना घटेर के अरे 5 वर्ष त आफ्नो टर्म त बसेको हुन्थ्यो नि त, म अर्को ताली उठ्छु भन्न सक्दैन।
फेरि पुरानै मान्छे उठ्लान्, अरूले फेरि बिगार्लान् भनेर उहाँले त लिएको होला नि त।
नो, त्यो त डाँडे स्वभाव भइहाल्यो। एउटा तपाईँले आफ्नो भोट दिएपछि म पुरा गर्छु, मैले तपाईँहरूलाई भोट दिएको छु, म 5 वर्ष काठमाडौँको सेवा गर्छु, त्यसपछि तपाईँहरूले मन परायो भने जान्छु भन्नु पऱ्यो नि।
देशले जिम्मेवारी पनि त खोज्यो नि त, सारा मान्छेले बालेन शाह बालेन शाह आऊ, तपाईँ जेनजी आन्दोलन भएको दिन त धेरैले लेखे नि, फिल्म लाइनका कतिले लेखे बालेनका मान्छे हुन् र
कसले भन्यो? उनीहरूले आफ्नो आफ्नो मान्छेले भन्यो भन्दैमा हुन्छ र? खै मैले थाहा छैन, उनीहरू त होइन, म त होइन, तपाईँ हो भने थाहा छैन।
है, धेरैले लेखे नि त।
देख्ने छु
तपाईँसँगै काम गरेका थुप्रै कलाकारहरूले लेखे, बालेन आऊ देश जोगाऊ बालेन भनेर।
कसले? हामीले त राजाको देश, राजा ल्याउँ देश जोगाउँ भनिरहेको छौँ। बालेनले जोगायो भने त जोगाइहाल्थ्यो नि, पागल सिंहदरबार जलाइदिन्छु भनेर भन्ने मान्छेलाई अब उसले जोगाउँछ?
यो 82-83मा राजा त पक्कै आउनुहुन्छ भनेर पनि विश्लेषण भएको थियो के
त्यो त धेरै ज्योतिषीले पनि भन्छ के, पहिलो कुरो सारा नेपालीले चाहन पर्यो, नेतादेखि नेपाली जनता सबैले आउनुहोस्, अब तपाईँ आएर जोगाइदिनुहोस् है यो देश, अब बच्ने हालत भएन भनेपछि मात्र आउनुहुन्छ राजा। आउनु भए त दौडेर अस्ति ल्याउने भनेर आइहाल्थ्यो, आउँदैन नि त्यसै राजा।
है।
आएर के गर्ने? यस्तो आग लागिरहेछ, मान्छे मरिरहेछ, दुनियाँ भइरहेछ, आएर के गर्ने? बरु अहिले जुन पोजिसनमा भइबसेको छ नि सरकार, महाराज राज महाराज बाबु जहाँ जाँदा आ देख्नुभयो अस्तिको पहिरो फागुन 1 गते देखिहाल्नुभयो तपाईँले, त्यही हो, राजा राजा भएर बस्ने।
अब यो अनि ए ओहिरो देखिने त बालेन शाहकोमा पनि देखियो, रवि लामिछानेको पनि देखियो होइन, अरू गगन थापाको पनि देखियो।
त्यही त नि, फुर्सती, नेपाली फुर्सती छ, काम छैन, त्यही हो फुर्सती भयो।
अनि त्यो देखेको भिडलाई चाहिँ के भन्ने त?
जहाँ गयो अहिले हा हा गरेर चाहिँ हिजोसम्म ओलीबा ओलीबा भन्थे, अहिले बालनमा बालनमा भन्छ, त्यही हो।
बालेनलाई भेट्नु भएको छ?
आफ्नो बाउलाई त्यो मेरो छोराले त्यो भनेर हानिदिनु ठाउँ को भएको छ तैँले देखाएको छस् भन्नुहुन्थ्यो।
बालेन शाहलाई भेट्नु भएको छ?
भेटा छैन, कहाँ भेट्नुहुन्छ?
भेट्नु भएको छैन? मन पर्दैन क्या हजुरलाई?
होइन, मैले पहिला एकताले उसको विषयमा बोल्दै थिएँ, एकताले फोन गरेर चाहिँ मलाई धन्यवाद, हजुरले मेरो विषयमा बोलिदिनु भएको छ बुवा, म धेरै धेरै धेरै, तर मैले आफ्नो फिल्म हेर्न बोलाएँ त्यो बेला त आएन,
तपाईँलाई त्यसको रिस उठ्या रहेछ आफ्नो फिल्म नहेरिदिएको,
रिस उठ्यो होइन, मैले देखेँ नहेर्दैन मलाई के भएको छ, तर फोकटमा बोलायो म पैसा लिएर हेर्न आएँ कि
यसो समर्थन गरेन भनेर चित्त दुख्या होला।
होइन, त्यो होइन। पछि उसले चाहिँ उसको जुन क्यारेक्टर चेन्ज भयो नि, जुन उसले स्ट्यान्ड लिनु पर्थ्यो, हामी त त्यो लिन्छौँ नि। ए तपाईँ यो फिल्मको विषयमा बोल्न लाग्यो अर्को विषयमा, यो विषयमा त कुरै गर्दैन मैले भनिसकेँ मैले पैसा।
होइन, हामी अब त्यो पैसाको कुरामा आउँदैछौँ। होइन होइन, पैसाको कुरा थियो नि त, पैसाको कुरा होइन। अब पैसाको कुरा गर्दाखेरि चाहिँ होइन, हामी पैसासँगै सम्बन्धित कुराहरू गर्छौँ।
ल
तपाईँले जिन्दगीमा हुन त तपाईँ अर्को पेसामा पनि हुनुहुन्थ्यो होइन, कलाकारिता क्षेत्रमा लागिकनको पहिलो कमाइ के त्यो पैसा कति थियो तपाईँको, आज हामी जान्न चाहन्छौँ।
मैले पहिला
कुन के काम गर्दाखेरि कति रुपियाँ, त्यति बेला त अब रुपियाँ थियो होला, हजार त थिएन होला होइन।
रुपियाँ, मैले सबभन्दा पहिला मैले अब पैसा लिन थालेको भनेको चाहिँ रसरङ कार्यक्रममा हो। त्यो रसरङ कार्यक्रममा चाहिँ एउटा प्रोग्राम गरेर 50 रुपियाँ दिन्थ्यो।
के के आउँथ्यो 50 रुपियाँले? धेरै चिज आउँथ्यो
धेरै कुरा 2 रुपियाँ प्लेट मोमो थियो, किन नआउनु, जति पनि आउँथ्यो।
है। बफ मोमो।
त्यो त त्यही त भने मोमो भनेकै बफबाट बन्यो, पछि पो आएर खसी ससी भन्यो। अहिले त ल भेज मोमो भन्यो, भेज त कोही मोमो हुन्छ, समोसा खाएर हेर्ने
अनि भेज खानेहरूलाई चाहिँ के भन्नु त?
भेज मोमो पनि हुन्छ, त्यसै बिगार्ने समोसा खाएको छैन।
बिचरा मोमोको टेस्ट खान खोज्यो, अचार खान खोज्यो होला नि।
त्यो अर्को देख्यो उनीहरू मारवाडीहरूले के यसरी मोमो राख्नु चाख्नु खान त मन लाग्छ, के हो भेज भन्यो कसै हालेर
50 रुपियाँले के के आउँथ्यो त्यो समय अलिकति भनिदिनु त
आउँथ्यो। त्यो बेला धेरै कुराहरू आउँथे, 2-3 रुपियाँको चाउचाउ आउँथ्यो, त्यो चाउमिन आउँथ्यो। 2.5 रुपियाँमा यहाँ तपाईँको महाबौद्धमा एउटा कुङ थुङ के भन्ने एउटा चाइनिज रेस्टुरेन्ट थियो, 2 रुपियाँ 50 पैसामा यति मोमो थुक्पा दिन्थ्यो, 2 रुपियाँमा मोमो नै आउँथ्यो है।
है।
हाम्रो बस भाडाहरू 50 पैसा पनि लाग्दैन थियो, 25 पैसा।
सिनेमा हलमा फिल्म हेर्दा चाहिँ कति लाग्थ्यो?
मैले हेर्दा 2 रुपियाँ 50 पैसा।
कुन फिल्म हेर्नु भएको थियो पहिलो फिल्म चाहिँ?
पहिलो फिल्म मैले मलाई जहाँसम्म लाग्छ हिजो आज भोलि हो कि जस्तो लाग्छ, मेरो बुवा खेल्नु भएको थियो त्यसमा,
यो 24 सालतिरको कुरा हो कि क्या हो?
त्यतैतिर हो, त्यतैतिर होइन, त्यसै 24-25 सालतिरको कुरा हो, म 6-7 वर्षको थिएँ।
होइन कि होइन होला, अलिक बढी अलिक पछि नै होला, पछि नै होला। अब पैसाको कुरा आयो नि, कहिले पैसा चोर्नु भएको थियो घरमा है?
छैन, आजसम्म मैले कहिले पनि चोरिनँ, छैन, किनभने मैले पैसा चलाउने बानी नै थिएन।
छोराछोरीहरूले कहिले?
मैले मेरो गर्लफ्रेन्ड लिएर हिँड्दाखेरि आइए पास गर्न लाग्दाखेरि बुवाले मलाई देखेर मलाई गर्लफ्रेन्ड लिएर हिँडेको छु, पैसा छैन भने ल 20 रुपियाँ भने दिएर।
गर्लफ्रेन्ड भनेको अहिलेको भाउजू?
हो,
ए कि अरू नै कोही थिए?
यो अहिलेको भाउजू।
ए अलि अगाडि आइदिनु न है, कस्तो रोचक पो रहेछ। छोराछोरीहरूले कहिले पैसा चोरी चोरेनन् तपाईँको पकेटबाट?
मलाई लाग्दैन, किनभने मेरो घरमा त्यो बानी नै छैन। केही चाहियो भने हामी डिमान्ड गर्छौँ, आफू दिइहाल्ने बानी छ। त्यसले गर्दा we don't have that such एटमोस्फियरै छैन कि घरमा
है। अब जस्तो पैसाको कुरा गरिराख्दाखेरि नि हिजोको दिनमा 50 रुपियाँबाट सुरु भएको यात्रा अहिले कतिसम्म पुग्दो रहेछ? तपाईँ चाहिँ यत्रो बा होइन, सबैभन्दा सिनियर कलाकार होइन, गुरुहरूका पनि गुरु, दिपराज गिरीले दिनेश डिसीलाई गुरु मान्छन्, दिनेश डिसीले तपाईँलाई गुरु मान्छ, भनेपछि गुरुका पनि गुरु तपाईँ। यो रेसियो चाहिँ फिल्म लाइनको बढ्यो कि बढेन
छैन। अब त्यस्तै हामीलाई चाहिँ पहिला जुन पैसा दिन्थ्यो नि त्योभन्दा नि अहिले कम छ। हेर्दा त अलिक ठुलो भोल्युम देखिन्छ, तर पहिलाको पैसाले जति कुरो आउँथ्यो नि त्यो बेलामा हामी 80,000 90,000 रुपियाँ दिँदा त्यसले धेरै हुन्थ्यो।
सङ्ख्याको हिसाबले
अब अहिले 1.5 लाख रुपियाँ दियो भने नि त्यो के न के
है?
त्यही हो, भ्यालु छैन नि त पैसाको। पहिला पहिला जस्तो मैले काठमाडौँमा नयाँ बजारको मान्छे, प्रपर नयाँ बजार ठमेलको, मेरो बाजेहरू चाहिँ ठमेलमा, म चाहिँ आएर नयाँ बजारमा हुर्केँ। मैले हाबासीमा अहिले बनाएको घर किन्दाखेरि त्यो जग्गा 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ रोपनी थियो, मैले 12 आना मात्रै किनेर बनाएको कि भाउ आयो सन्तोष पन्तले भन्थ्यो। अहिले त्यहाँ 60 लाख आना, आनाको 60 लाख भन्नुहोस् त।
कसरी किन्नुभयो तपाईँले त्यति बेला?
त्यो बेला मैले कलाकारिता गरेँ। मेन त्यो बेला मैले पैसा कमायो भने चाहिँ नाइट ट्रेन टु काठमाडौँ भन्ने एउटा हलिउडको प्यारामाउन्ट ब्यानर एउटा सिनेमा बनाएको थियो, त्यसमा मैले असिस्टेन्ट डिरेक्टरको काम पाएको थिएँ, त्यसैको पैसाले बनाएको।
जिन्दगीमा नि एकै दिन एकदम धेरै पैसा कमाएको क्षण चाहिँ कुन दिन थियो तपाईँको? ल यो दिन चाहिँ अति नै मैले कमाएँ है भन्ने टाइपको
त्यही फिल्ममा चाहिँ मैले कमाएँ सबभन्दा, त्यसैले त घर बनाउन सकेँ।
सबैभन्दा बढी। अनि अहिले यो हिरोहरूको 40 लाख 50 लाख 60 लाख भन्छ नि, 80 लाख भन्छ नि, के हो यो?
खै हामीलाई दिँदैन नि, उनीहरूलाई त्यो थाहा छैन, हामीलाई थाहा छैन।
तपाईँलाई के विश्वास लाग्छ?
अब देखिन्न क्या अरे, अर्कै हो तैँले जति दियो भन्नु पनि भन्नु जान्नु भएन। अब आफूले मैले त्यस्तै गरेर आएँ, एउटाले आएर त्यस्तो राम्रो प्रड्युसर थियो, अब नाम नलिउँ, उहाँले आएर मलाई चाहिँ राम्रो क्यारेक्टर दिनु होइन, भनेपछि पैसा कति भने 1.50 भने यो त साह्रै कम भएन र है, 30-35 दिन बस्नु पर्ने 1.50 भन्दाखेरि होइन, हामी निर्दयलाई नि यसोमा खेलाएको, उसलाई पनि यसो सबै यहीमा हो भने न म त यसोमा गर्दिनँ भने 4वटा फिल्म गयो त्यसरी। ए हुँदैन रहेछ, बरु नाम होस् बदनाम होस् गुमनाम नहोस् भने फेरि खेल्नु थाल्यो। बुझ्नुभयो? कुरो यस्तो रहेछ कि आफूले खेल्दैन अर्कोले खेलिदिइहाल्छ।
हो, मैले यही सोध्नु लाग्थेँ किन अलिकति कम सङ्ख्या तपाईँको चाहिँ?
त्यही त। अब म चाहिँ अलिकति 1 महिना 1.5 महिना त्यो अनुसार दिनको 10,000 त पर्नु पऱ्यो नि भाइ। एक त एउटा फिल्म खेल्दा 3 लाख त दिएन भन्ने हो नि, अब उनीहरू दिँदैन रहेछ नि त, नदियो भने लिँदैन रहेछ नि, अर्कोले गएर खेलिदिइहाल्छ।
भनेपछि फिल्म लाइनमा लागिकन के कमाउनु भयो के गुमाउनु भयो?
मैले कमाएँ, अहिले मेरो दुई दुईवटा घर छन्, गाडी छ, सबै मेरो बन्दोबस्त। त्यो यो हाम्रो टेलिभिजनबाटै कमाएको, फिल्मबाट होइन। फिल्मबाट त त्यो पहिलाको फिल्ममा
एउटा फिल्मले त डुबाइगयो होइन, कोभिडले कति डुब्नु भयो?
डुबाएँ झन्डै झन्डै 2 करोड जति भयो।
नेट गयो।
अब घुस खाए पैसा थिएन, अलिकति जग्गा बेच्दा थिएँ, त्यही गयो। अब भन्छु न, अब
अब बनाउनुहुन्छ बनाउनुहुन्न
बनाउँछु।
चाँडै नै?
अब यो मैले बक्क मार्केटिङ बुझिरहेको छु, कसरी बनाउनु पर्छ, के गर्नुपर्ने रहेछ। त्यो तिगडम धेरै गर्नुपर्ने रहेछ, अस्ति पनि भनेको थिएँ नि मैले।
हो।
अस्ति हाम्रो त्यो नानीलाई नि मैले भने, नानी तिगडम गरेर सिकेको छ कि छैन भने उसको पनि झिक्दैन त 7 दिनमै। नाराघाटकै केटी नाराघाटकैबाट नाराघाटकै झिक्दो फेरि। मैले भनेको थिएँ नि नानी भनेर त्यो ट्याक्टिस बुझ्दैछु। अब एकदम खप्पिस हुन्छु, तिमीहरूको पनि सल्लाह लिन्छु भाइहरू, अनि बनाउनु।
जस्तो अहिले अलिकति पोलिटिकल कुरा गरेन भने मजा आउँदैन क्या तपाईँसँग होइन? यसपालि कसले जित्ला त, बहुमत कसले ल्याउला?
अब म भोट हाल्दिनँ, जसले जित्यो हामी कागलाई बेल पाक्यो, हर्षले विष पाक्यो।
तर पनि हुन्छ नि एउटा तपाईँले गगन थापा प्रधानमन्त्री भएको हेर्न मन छ कि बालेन शाह?
मलाई कोही त्यसैले यीबाट कसैबाट आशै छैन। जबसम्म राजा र प्रजा मिलेर देशलाई चाहिँ केही गर्नु जस्तो केही पनि हुँदैन।
सरकार त बन्छ नि त।
बच्चो बनाएर के काम, यस्तै फेरि हुन्छ के अर्को खालि चुनाव। यो सिस्टमै नहटी हुँदैन के, यो संविधान खारेज गर्नुपर्छ
सिस्टम भनेको चाहिँ 2000 भनेपछि 2047 सालको संविधान ल्याउनु पर्यो।
होइन, त्यसमा नि परिमार्जन गर्नु, त्यसको नि केही त्रुटि छ भने त्यहाँ पनि बनाउनुपर्छ नि। राजालाई पनि पावर कति दिने, त्यो राजालाई पावरबाट बन्देज राख्ने होइन, त्यो सबै कुरो गर्नुपर्छ।
अब राजा भगवान् भन्छ नि, भगवान्को पावर कसरी घटाउने त?
हटाउने होइन, हामीले प्रार्थना गर्ने, कोही न कुनै दिन त प्रकट हुन्छ नि। त्यो इन्डाइरेक्ट पावर दिइरहेको हुन्छ हामीलाई, त्यो हामीलाई थाहा हुँदैन। Let's wait and see.
जस्तो अहिले रितेन्द्रलाई पनि राजा बनाउनु पर्छ भन्छन् होइन, तपाईँको धारणा के छ नातिलाई चाहिँ?
टाइम आएपछि हुन्छ नि, अहिले किन पायो, अहिले बाजे नै हुनुहुन्छ, बाजे हुँदा हुँदा नातिको पालो आएको छैन।
राजाले अलिक नस्वीकार्ने हो कि भन्ने टाइपले कुरा आइरहेको छ नि कहिलेकाहीँ।
नस्वीकारे भए त्यो अस्ति 1 गते किन आएको त्यत्रो
भुल त सबैमा देखिन्छ नि, सबै पार्टीकोमा देखिन्छ
त्यही त। तर राजालाई त हटाएको भनिसकेपछि आउनु नपर्ने नि त। अहिले त महत्त्व बुझ्दैछन् कि।
हो।
ल अहिले यति है त। ल।
होइन, राजा।